आदरणीय दर्शकवृन्द, विद्यार्थी.com को यो श्रृङ्खलामा तक्षशिला एकाडेमीका प्रिन्सिपल नेत्र प्रसाद नेउपाने सर हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
तक्षशिला एकाडेमी हाल यो सामाखुसीमा नयाँ संरचनासहित शैक्षिक नेतृत्वहरूले सञ्चालन गरिराखेको यो कलेज हो होइन।
हजुर।
नर्सरीदेखि स्नातक तहसम्म पढाइ हुने यस कलेजले एक दिने स्कुल लिड प्रोग्राम आयोजना गरेको छ।
हजुर,
खासमा यो स्कुल लिड प्रोग्रामको उद्देश्य चाहिँ के हो?
धन्यवाद सर। विशेष गरी अहिलेको सन्दर्भमा विद्यालय सञ्चालन गर्नु आफैमा गाह्रो कुरो भएको छ। विद्यार्थी, अभिभावक, अरू थुप्रै स्टेक होल्डरसँग जोडिएका समस्या, राज्य सँगका कुराहरू त निजी क्षेत्रका विद्यालयहरूको फरक नै छ, समस्या छन्।
हजुर।
तर पनि फेरि दिनानुदिन आउने समस्याहरूको सन्दर्भमा पनि अबका निजी विद्यालयहरूलाई एउटा इफेक्टिभ लिडर्स नभइकन विद्यालय सञ्चालन हुन गाह्रो देखिन्छ। विशेष गरेर उनीहरूको क्षमता अभिवृद्धि गर्नेदेखि लिएर अहिलेका बालबच्चाहरूको मनोविज्ञानलाई सहज तरिकाले विद्यालयको नेतृत्वले बुझेन भने सिकाइ आउटपुटमा पनि निकै कमी भएको महसुस हुन्छ। विद्यार्थीहरू यो बढ्दो विभिन्न सहरीकरणदेखि लिएर अरू अरू थुप्रै सन्दर्भमा विद्यार्थीले घरदेखि नै जुन सिक्नुपर्ने कुराहरू अभिभावकबाट पनि नपाउने अनि विद्यालयमा गएर पनि सीमित पाठ्यक्रममा मात्रै विद्यार्थीलाई पढाउन खोजियो र कक्षा कोठामा थुनेर विद्यार्थीलाई सुगा रटाइको आधारमा नै पढाउन खोजियो भने पक्कै पनि विद्यार्थीले राम्रो रिजल्ट दिन सक्दैन र त्यो विद्यार्थी अहिले ग्लोबल सिटिजन भनिँदै गर्दा त्यो विद्यार्थीले पनि धेरै राम्रोसँग ग्लोबली कम्पिट गर्न सक्दैन भन्ने हिसाबले अब यसको सल्युसन के हो त भन्दा अहिलेको कन्टेक्स्टमा लिडर्सहरू नै विद्यालयलाई बुझ्ने र यो बढ्दो अहिलेका समस्याहरूलाई नेतृत्वले नै पहल कदमी लिनुपर्छ, तब मात्रै विद्यालयहरू राम्रोसँग चल्न सक्छन्। अभिभावकदेखि लिएर अरू थुप्रै थुप्रै प्रतिस्पर्धात्मक बजारमा बिकाउ जनशक्ति उत्पादन गर्नको लागि पनि लिडर्सहरू इफेक्टिभ हुनुपर्छ र उहाँहरूले खेल्ने रोल नै अहम हुन्छ भन्ने सन्दर्भमा हाम्रा थुप्रै शिक्षक साथीहरूलाई लिडरसिप प्रोग्राम आज आयोजना गरिएको हो। यसमा दुईजना हाम्रा एक्सपर्टहरूले धनपति सुवेदी सर र चेतनाथ पन्त सरले डिफ्रेन्ट डिफ्रेन्ट टपिक्समा आज चाहिँ हाम्रा लिडर्सहरूलाई, स्कुल सञ्चालक साथीहरूलाई, स्कुल प्रिन्सिपल, डाइरेक्टर्सहरू, कोअर्डिनेटर्सहरू, विशेष त आजको उपस्थिति उहाँ सरहरूको थियो र यसमा दुईटा टपिक्समा effective strategy for the school improvement, अबका दिनमा स्कुल सुधार गर्ने उपायहरू के हुन् त भन्ने विषयमा आदरणीय धनपति सरको विषय रह्यो, उहाँले दिनुभयो भने चेतनाथ पन्त सरको student wellbeing and mental health, यसमा स्कुल लिडर्सहरूको रोल के हुनसक्छ भन्ने अर्थमा उहाँ सरले सिकाउनु भयो र मलाई लाग्छ हाम्रा थुप्रै सर म्यामहरूले यो विषयमा सिक्नुभयो र यो आजको सिकाइ धेरै विद्यालयहरू आज उपस्थित हुने धेरै स्कुल लिडर्सहरूको कक्षा कोठासम्म पुग्नेछ र त्यो सिकाइलाई यसले थोरै हदसम्म भए पनि यसले सहयोग गर्नेछ भन्ने हाम्रो बुझाइ हो र यसै उद्देश्यका साथ आज तक्षशिलाले यो एक दिने कार्यक्रम चाहिँ आयोजना गरेको हो।
यो कार्यक्रममा खासमा सहभागीहरू चाहिँ कस कसको रह्यो, कस्तो किसिमको शिक्षकहरू रह्यो?
यसमा विशेषतः हामी टोखा क्षेत्रमा रहेको हुँदा रिङ रोडको नजिकै, हिजो हामी काठमाडौँ महानगरपालिकाभित्र थियौँ, रिङ रोडसँगै टच भएका थियौँ। अहिले थोरै भित्र सामाखुसीबाट ग्रान्डी जाँदै गर्दा 500 मिटरमा हामी अवस्थित छौँ। त्यसो हुनाले स्वाभाविक टोखा क्षेत्रका धेरै विद्यालय सञ्चालक साथीहरूको उपस्थित रह्यो। यसबाहेक बुढानीलकण्ठ, तारकेश्वर लगायत महानगरभित्रका साथीहरू, विद्यालय सञ्चालक सरहरू पनि हुनुहुन्थ्यो।
भनेपछि स्कुल सुधारका कार्यक्रमहरू के के हुन सक्छन् भन्ने विषयमा यो ट्रेनिङहरू दिँदै गर्दाखेरि ट्रेनिङ लिनेहरूले होइन उहाँहरूको प्रतिक्रिया चाहिँ तपाईँले के पाउनुभयो?
हजुर, उहाँहरूले विशेषतः स्कुलमा सुधार कक्षा कोठादेखि नै सुरुवात गर्नुपर्छ र लिडरसिपको कुराहरूले आफूमा अभिवृद्धि गर्नुपर्छ र त्यसमा जोडिने विषयहरू प्यारेन्टिङ, असल प्यारेन्टिङका कुराहरू पनि हुनसक्छ। कतिपय कुराहरूले अभिभावकले पनि यो वास्तविकता नबुझ्नु भएको हुनसक्छ र कक्षा कोठा र कक्षाभित्रका कुराहरू, विद्यार्थीका मनोविज्ञानका कुराहरू र प्लस हाम्रा विद्यालयमा शिक्षण गर्ने अनि शिक्षक साथीहरूको प्रयास, उहाँहरूको अभ्यासका कुराहरू र हुँदै अभिभावकसँग समस्या त आखिर यहीँभित्र रहन्छ र समाधान पनि यहीँ हुन्छ। तपाईँहरू त्यहीँबाट सुरु गर्नुहोस्, सुरुवात आफूबाट गर्नुहोस् र तपाईँहरूको चाहिँ स्कोप भनेको आफ्नो टिचर, कक्षा कोठा, तपाईँले प्रयोग गर्ने मटेरियल्स र प्लस एउटा चाइल्ड साइकोलोजी हुँदै प्यारेन्ट्स दायरा त फेरि यति नै हो र यहीभित्र उहाँहरूले स्कुल इम्प्रुभमेन्टका उपायहरू हुन सक्छ भन्ने कुरा चाहिँ सिकाउनु भयो।
यो तक्षशिला एकाडेमी खासमा सुरुमा सामाखुसी चोकैमा अवस्थित थियो र अहिले केही भित्र अहिले आफ्नै संरचनामा सरेको छ।
हजुर
यो तक्षशिला एकाडेमीको बारेमा थोरै केही भनिदिनुहोस्।
हजुर, हामी झन्डै 26 वर्ष अगाडि शिक्षा क्षेत्रमा बेगल एउटा पहिचान दिन सकौँ र साँच्चीकै समय सुहाउँदो क्वालिटी एजुकेसन दिनुपर्छ भन्ने उद्देश्यले शैक्षिक क्षेत्रमा लामो समयसम्म काम गरेका दिग्गज व्यक्तित्वहरूको एउटा जमातले आजभन्दा 26 वर्ष अगाडि हामीले यो विद्यालय सुरु गरेका थियौँ र यसलाई सुरुवातदेखि नै हाम्रो आदरणीय मेन्टर र शैक्षिक क्षेत्रको icon, towering figure professor doctor Jayraj Acharya सरलाई हामीले नेतृत्व दिनुभएको थियो र हुँदै यहाँसम्म आइपुग्दा हामीले धेरै कुराहरू गर्न नसके तापनि तर कम्तीमा पनि शिक्षा क्षेत्रमा राम्रोसँग शिक्षकहरूले विद्यार्थीको मनोविज्ञानलाई, मनोभावलाई बुझेर पढाउनु भयो भने र राम्रोसँग विद्यार्थीहरूले त्यसलाई मनन गरे भने पक्कै पनि यो टिचिङ लर्निङको आउटपुट, आउटकम्स राम्रो आउन सक्छ भन्ने कुरा हाम्रो पनि विश्वास थियो र सोही अनुसार हामीले केही हदसम्म गऱ्यौँ पनि। यो के अर्थमा चाहिँ हामीले यसलाई गऱ्यौँ भन्न सक्छौँ भने हाम्रा विद्यार्थीहरूले धेरै राम्रो गर्दै गइरहेका छन्। अनि जस्तै अब हामी +2 सम्म चलेको विद्यालय हुनुको नाताले पनि यो एकीकृत रूपमा मेडिकल परीक्षाहरूमा राष्ट्रिय स्तरमा दोस्रो निशान्त नेउपाने भाइले स्टुडेन्टले हाम्रो चाहिँ परीक्षा, त्यो परीक्षामा मेडिकल परीक्षामा उहाँले फुल स्कलरसिपमा नाम निकाल्न सफल हुने, त्यस्तै थुप्रै यता एग्रिकल्चरमा होस् या चाहिँ अरू अरू क्षेत्रमा कम्पिटेटिभ इक्जाममा होस् र अरू विदेशमा गएर पनि थुप्रै युनिभर्सिटीहरूमा पनि हाम्रा विद्यार्थीहरूले राम्रो गर्नुको पछाडि हामी चाहिँ कम्पिटेन्ट छौँ। राम्रा शिक्षक साथीहरूलाई र राम्रो अनुभव प्राप्त टिचर्सहरू यहाँ अध्यापन गर्नुहुन्छ र त्यस अर्थमा पनि हामीले तक्षशिलाले यसको एउटा नामबाट पनि हामी प्रभावित भएको हो। हामीले के पनि भन्ने गरेका छौँ भने एउटा ढुङ्गालाई असल कालीगढले मूर्ति बनाउन सक्छ भने हामी पनि एउटा अभिभावकले दिए सुम्पिएको एउटा बच्चालाई हामीले त्यसलाई सेपिङ गर्छौँ, सेपिङ your mind, र त्यो सम्भव हाम्रो चाहिँ फ्याकल्टिजहरूको कारणले भएको छ, हामी कहाँ आउने एक्सपर्ट टिचरहरूको कारणले भएको छ र त्यसलाई हामीले केही हदसम्म भए पनि हामीले त्यो गर्न सफल छौँ र हामीले अरूभन्दा फरक हाम्रो उद्देश्य अथवा तक्षशिलाको फरक पहिचान के हो भन्दै गर्दा हामीले चाहिँ पठन पाठनदेखि लिएर ओभरअल स्टुडेन्टलाई चाहिने कुराहरू चाहिँ ओभरअल डेभलपमेन्टका कुराहरू पनि हामीले गर्छौँ। इसिएका कुराहरू जोडिन्छन्, यसमा सिसिएका कुराहरू जोडिन्छन्, थुप्रै कुराहरूमा हामी ब्यालेन्सली मात्र कक्षा कोठाको रटानले मात्रै, करिकुलमको पढाइले मात्रै पनि अहिलेको चाहिँ नयाँ सन्दर्भमा विद्यार्थीको डेभलपमेन्ट हुन सक्दैन भन्ने हामी बुझाइ हो र यसैलाई कक्षा कोठामा कार्यान्वयन गर्दा नतिजा राम्रो आएको छ।
समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।